नेपाल र इरान भिड्दै कसले मार्ला बाजी? नेपाली महिला राष्ट्रिय फुटबल टोलीले आज इरानसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। भारतको शिलङ स्थित जवाहरलाल नेहरू रंगशालामा हुने खेल साँझ 6:15 सुरु हुनेछ। आजको खेलमा नेपाल जित्नकै लागि मैदानमा उत्रिनेछ। नेपाली महिला राष्ट्रिय टोलीले उज्बेकिस्तानमा महिला एसियन कप छनौट खेलेपछि पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेल्न लागेको हो। फिफा वरीयतामा 70औं स्थानमा रहेको इरान र 89औं स्थानमा रहेको नेपाल बीचको भिडन्त हेर्न लायक हुनेछ। यसअघिको अन्तिम खेलमा नेपाल र इरान बीच सन् 2019मा भारतमा नै आयोजना भएको हिरो महिला गोल्ड कपमा भेट भएको थियो। उक्त खेलमा नेपाल 3-0ले विजय भएको थियो। उक्त खेलमा नेपालका तर्फबाट सावित्रा भण्डारी साम्बाले 2 गोल गरेकी थिइन् भने अनिता बस्नेतको नाममा 1 गोल रहेको थियो। इरानसँग भेट्नु अघि कप्तान सावित्रा भण्डारी साम्बा र मुख्य प्रशिक्षक नवीन नेप्वाने खेललाई लिएर निकै आशावादी देखिएका छन्। उनीहरूले खेल जित्नकै लागि मैदानमा उत्रिने बताएका छन्। तयारी राम्रो भएकोले नतिजा पनि राम्रो आउने उनीहरूको विश्वास छ।
क्याप्टेन, भोलि हामीले अब इरान विरुद्ध खेलेर मैत्रीपूर्ण खेलको सुरुवात गर्नेछौँ होइन, टोलीको कस्तो तयारी भइरहेको छ?
ओभरअल हामी रेडी छौँ। जुन अब इन्भाइरोमेन्ट छ यहाँको स्टेडियमको, भर्खर अवलोकन गर्दाखेरि लाइक एकदमै राम्रो फिल छ। सो हामी एक्साइटेड छौँ त्यसको लागि।
इरानी टोलीलाई कसरी लिनुभएको छ हजुरहरूले?
Obviously Iran, not only Iran, India पनि एसियन कपको लागि क्वालिफाई भइसकेको छ। त्यसले गर्दाखेरि उनीहरूलाई केही हदसम्म उनीहरूको कन्फिडेन्स लेभल हाई छ। त्यसको लागि पनि हामी मेन्टली, फिजिकली हामी रेडी छौँ, किनकि हामी यहाँ रिजल्टको लागि नै आएको, हामी रिजल्टको लागि नै खेल्छौँ।
हाम्रो भोलिको लक्ष्य के हुनेछ इरान विरुद्धको खेलमा?
Obviously as a player, as a like team नेपालको लागि, लाइक नेसनको लागि हामी जित्नको लागि खेल्नेछौँ।
हजुर भर्खरै मात्रै आउनुभएको छ होइन, अनि अहिले अब फेरि अब ट्रेनिङ पनि राम्रोसँग गर्नु पाउनु भएको छ कि छैन नेपालमा चाहिँ?
ओभरअल अब हाम्रो पहिलादेखि नै खेलिरहेको साथीहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि अब टिममा लाइक त्यो कम्बिनेसनमा चाहिँ गाह्रो नहोला, तर अलिकति टिमसँग चाहिँ एज अ प्रोफेसनल प्लेयर भइसके पछाडि यो कुराहरू फेस गर्नुपर्छ।
नेपाली महिला फुटबल टोली चाहिँ अहिले कस्तो अवस्थामा छ?
अभियसली अहिले चाहिँ प्राइम टाइम हो नेपाली महिला फुटबल टिमको, अनि यो प्राइम टाइमलाई चाहिँ सबैजनाले एफएदेखि लिएर एज अ फुटबल फ्यान्सहरूले यसलाई चाहिँ संरक्षणको लागि लागि परिदिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर टोलीमा दुईजना अन्डर 19को आउनुभएको छ खेलाडीहरू, उहाँहरू टोलीमा थपेपछि के मजबुत हुनेछ कि के हुनेछ टोली चाहिँ?
उहाँहरूको टेस्ट हुनै बाँकी छ। हामीलाई चाहिँ नेसनल टिममा अधिकांश जति पनि यङ जेनेरेसनको प्लेयरहरू आइदिनु भयो भने भोलिको लागि चाहिँ हामीलाई पनि सजिलो हुन्छ, लाइक सिङ्गो नेसनलाई सजिलो हुन्छ। र त्यो हिसाबले गर्दाखेरि पनि हामी चाहिँ प्लस पोइन्टमा छ त्यो दुईवटा बहिनीहरू आउनुभयो टिममा, र ओभरअल उहाँहरूको टेस्ट हुन बाँकी छ। जुन उहाँको जुन पोटेन्सियल भएको कारणले गर्दाखेरि नि नेसनल टिममा हुनुहुन्छ, मलाई लाग्छ उहाँहरूको डेब्यू राम्रो हुनेछ।
हजुर हामी एसियन कपबाट एक कदम मात्रै चुक्यौँ भने यस्तो यस्तो खालको टुर्नामेन्टहरूले नेपाली टोलीलाई चाहिँ के मद्दत पुर्याउनेछ?
एभ्री फिफा विन्डोमा यो खालको टुर्नामेन्टले लाइक हामी कुन लेभलमा छौँ, हामीले कतिसम्म वर्कआउट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो कुराले चाहिँ हामीले चाहिँ अझै रिड गर्न पाउँछौँ। सो त्यसले गर्दाखेरि यस्ता खालको टुर्नामेन्टहरूमा चाहिँ जति सक्दो धेरै पार्टिसिपेट गर्न पायौँ भने अझ बेटर हुन्छ जस्तो लाग्छ।
हाम्रो अहिले नेपाली महिला टोलीको बलियो पक्ष चाहिँ के छ?
बलियो पक्ष भनेको पछिल्लो समयमा अब हाम्रो चाहिँ विनिङ मेन्टालिटी चाहिँ राम्रो हो, त्यो नै लिन्छु म।
हजुर हिरा दिदी र दिपा दिदीको पनि कमब्याक भएको छ होइन, उहाँहरू टोलीमा आउँदा कस्तो के भइरहेको छ?
पहिलादेखि नै उहाँहरू जुन हिसाबले एज अ टिममा इम्पोर्टेन्ट प्लेयरको जुन एउटा चाहिँ ट्याग छोडेर जानुभएको थियो, र फेरि त्यो ट्यागलाई आफ्नो चाहिँ गलामा भिडेर फेरि नेसनको लागि खेल्नको लागि रेडी हुनुहुन्छ। उहाँहरूको जुन त्यो एउटा चाहिँ इन्जोर्ड हुँदाखेरिको जुन एउटा चाहिँ दुःखको समयमा उहाँहरूले जुन एउटा हिसाबले मेहनत गर्नुभयो, सो मलाई लाग्छ लाइक उहाँहरूको मेहनतको प्रतिफल हो त्यो, जुन प्रतिफलमा फेरि ब्याक हुनुभएको छ। मलाई लाग्छ उहाँहरूको पर्फर्मेन्स पहिलाको दिनभन्दा अझ माथि जाओस् भन्ने चाहिँ मेरो कामना पनि छ।
हजुर पहिला अब टोलीको एउटा सदस्य भएर खेलिरहनु भएको थियो, अहिले कप्तानको जिम्मेवारी ग्रहण गर्न चाहिँ कति गाह्रो हुँदो रहेछ?
कप्तानको जिम्मेवारी वहन गर्न गाह्रो होइन, किनकि लाइक हामी 23जना प्लेयरमा हामी 23जना क्याप्टेन हो। त्यो हिसाबले गर्दाखेरि एज अ टिम बन्डिङको लागि म एउटा पात्र मात्रै हो र लाइक टिमलाई लिड गर्नको लागि 23को 23 नै खाँचो हुन्छ। सो त्यसको लागि म प्रेसर भन्दा नि हामी सबै एज अ टिममा क्याप्टेन छौँ। सो हामी सबै मिलेर चाहिँ नेपालको नेसनल महिला फुटबल टिमलाई चाहिँ अझ माथि पुर्याउनको लागि not only one एउटा क्याप्टेन भएर होइन कि हामी सबैजना भएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अहिले होम ग्राउन्डलाई चाहिँ मिस गराउनु भएको छैन, अब शिलङमा गेम हुँदैछ होइन, कतिको मिस गराउनु भएको छ?
अभियसली गरिरहेको एकदमै।
Thank you coach.
Thank you.
हामीले अब भोलि इरानसँग खेल खेल्दैछौँ होइन, टोलीको तयारी कस्तो भइरहेको छ?
टोलीको तयारी मेनली नेपालमा 3 हप्ता प्रिपरेसन राम्रै भयो। त्यस पछाडि हाम्रो जुन प्रोफेसनल दलमा खेल्न गएको प्लेयरहरू हुनुहुन्छ उहाँहरू आउनुभयो, झन् टिममा चाहिँ एउटा मोरल हाई छ। त्यो सँगै लगत्तै हामी हिजो आयौँ। हिजो आएपछि एउटा ट्राभल, अनि त्यसपछि आज अब हामी ट्रेनिङ सेसन गर्दैछौँ। ट्रेनिङ सेसन चाहिँ इन्भाइरोमेन्ट नेपाल जस्तै छ, हावापानी नेपाल जस्तै छ, पिच धेरै राम्रो छ होइन। त्यसले गर्दाखेरि अब इरान र इन्डियाको म्याच हामीले हेऱ्यौँ, त्यो एउटा एडभान्टेज छ। इरानलाई चाहिँ एउटा कम्फर्ट जोनमा इरान गइसक्यो। हामीले चाहिँ यहाँ फ्रेन्डली भन्दा पनि ट्राई नेसन कपको उपाधि चाहिँ एउटा जितेर चाहिँ नेपाली फुटबल फ्यानहरूलाई चाहिँ एउटा राम्रो उपहार दिन चाहन्छौँ मेनली भन्दाखेरि। अब त्यसको लागि चाहिँ प्रिपरेसन, अब भोलिको गेमबाट चाहिँ हामीले जुन एउटा स्ट्राटेजी बनाउँछौँ, जुन एउटा फर्मेट बनाउँछौँ कसरी खेल्ने, दुइटै टफ टिम छ, तर हामीले चाहिँ आफ्नो बेस्ट चाहिँ दिएर चाहिँ एउटा पोजिटिभ रिजल्ट निकाल्ने चाहिँ हामी कोसिस गर्छौँ।
हजुर, भोलिको खेलमा चाहिँ हाम्रो लक्ष्य के हुनेछ?
भोलिको केसमा गेम भन्दाखेरि मेन लक्ष्य भनेको हामीले जित्ने हो होइन। अभियसली पिचभित्र आइसकेपछि गेममा आउँदाखेरि चाहिँ त्यो लक्ष्य भएन भने, विनिङ एटिट्युड भएन भने त्यो काम छैन होइन। त्यसले कारणले गर्दाखेरि हामीले चाहिँ एउटा जितबाट जित्यो भने चाहिँ हाम्रो इन्डियासँग चाहिँ हाम्रो कम्फर्ट जोनमाबाट चाहिँ हामीले इन्डियासँग चाहिँ जुन लास्ट म्याच खेल्दैछौँ 27 तारिक, त्यसबाट चाहिँ डिसिजन हुन्छ मेनली यो ट्राई नेसन कप विनर को हो भनेर होइन। त्यसले गर्दा त्यसको लागि नि हामीले फर्स्ट मिनटदेखि नै इरान टफ टिम छ। जुन पहिला हामीले जितेको इरान र अहिलेको इरान चाहिँ धेरै फरक छ। इरान चाहिँ धेरै प्रोग्रेस गरिसक्यो होइन। अब तर हाम्रो त्यही अनुसारले स्ट्राटेजी बनाएको छौँ, त्यो स्ट्राटेजीमा स्टिक भएर चाहिँ हामी भोलि खेल्छौँ र पोजिटिभ रिजल्ट निकाल्ने चाहिँ हामी सकभर कोसिस गर्नेछौँ।
हजुर, नेपाली महिला राष्ट्रिय टोलीको अहिलेको अवस्था चाहिँ कस्तो छ?
अब त्यही हो, मेनली हाइप भनेको वुमेन्स टिमकै हो होइन। वुमेन्स टिमको रिजल्ट आउने चान्सेसहरू धेरै छ। मैले बारम्बार त्यही भन्छु, हामीले चाहिँ धेरैभन्दा धेरै इन्भेस्ट र फेसिलिटीहरू चाहिँ वुमेन्स टिमलाई दिन सक्यो भने चाहिँ हाम्रो वुमेन्स टिमको फ्युचर चाहिँ धेरै राम्रो छ र त्यसमा चाहिँ एफएदेखि लिएर सरकारदेखि लिएर चाहिँ लाग्नु पर्यो मेनली भन्दाखेरि।
आज हुने खेलमा नेपालको तर्फबाट सावित्रा भण्डारी साम्बाको नेतृत्व हुनेछ र इरानी टोली पनि विश्व फुटबलमा आफूलाई अब्बल बनाइरहेको टोली पनि मैदानमा त्यही किसिमले उपस्थित हुनेछ र नेपालका प्रमुख हतियारको रूपमा सावित्रा भण्डारी साम्बा, प्रीति राई, रेखा पौडेल, एन्जेला तुम्बाम्बो सुब्बा लगायतका खेलाडीहरू प्रमुख हतियारको रूपमा हुनेछन् र यिनै खेलाडीको बलमा नेपाल भारतमा इरानलाई पराजित गर्ने रणनीतिमा हुनेछ। यस्तोमा नेपाली महिला राष्ट्रिय फुटबल टोलीले इरानलाई पराजित गर्ला? नेपालको तर्फबाट कुन कुन खेलाडीले गोल गर्लान्, अर्थात् इरान र नेपाल बीचको स्कोर कति होला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला। त्यो सँगै नेपाली टोलीलाई शुभकामना दिन पनि नभुल्नुहोला।